यदि तपाईँ जापानमा हुनुहुन्छ अथवा जापानमा आउने सोच बनाउँदै हुनुहुन्छ भने यस भिडियो तपाईँको लागि के हदसम्म हेल्पफुल हुनेछ भन्ने कुरा आशा राखेको छु। आज मैले बनाउन गइरहेको भिडियोको टपिक रहेको छ, तपाईँले जापानमा आएर अथवा जापानमा रहेर काम गर्दै गर्दा तपाईँको स्यालेरीबाट काटिने पैसाहरू के केमा पैसा काटेको हुन्छ भन्ने कुरामा यस भिडियो बनाउन गइरहेको छु। आशा छ यस भिडियोले हजुरहरूलाई थोरै रूपमा भने पनि सहयोगी भूमिका निर्वाह गर्नेछ। हामीले पाउने स्यालेरीबाट काटेका कुराहरू कस्ता कस्ता कुराहरूमा पैसा काट्छ अनि ती काटेका पैसाहरू कस्तो कस्तो ठाउँमा जापान सरकारले युज गर्छ भन्ने विषयमा रहेर भिडियो बनाउन गइरहेको छु। हामीले तिरेको पैसा विशेष गरी आजसम्म पाँचवटा विषयमा पैसा काट्ने गरेको छ। ती पाँचवटा कुराहरू यस प्रकार रहेका छन्। स्याखाई होकेन, कोयो होकेन, खाइगो होकेन, नेनकिन, सोतोकुजे अनि जुमुन्जे गरी यी पाँच प्रकारका ठाउँमा हाम्रो स्यालेरीबाट आउने पैसा काटिरहेको हुन्छ। यो भनेको के के हो, कस्तो कस्तो ठाउँमा युज हुन्छ भन्ने कुरा यस प्रकार रहेका छन्। यति कुरा सुनिसकेपछि हजुरहरूलाई यो पनि लागेको हुनुपर्छ, हामीले तिरेका ती पैसाबाट हामीले पाउने फेसिलिटीहरू के के हुन् त, हामीले त्यो पैसा तिरे बापत हामीलाई कस्तो कस्तो किसिमको फेसिलिटीहरू हुन्छन्, हामीले के के कुरामा छुट पाइन्छ, तपाईँको मनमा अभियसली यो कुरा पनि लागेको हुनुपर्छ। आउनुहोस्, यस विषयलाई छोटकरीमा आफूले जानेको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। एक नम्बरमा रहेको छ स्याखाई होकेन। स्याखाई होकेन भनेको चाहिँ तपाईँले जापानमा रहँदै गर्दा, जापानमा जीवनयापन गर्दै गर्दा तपाईँलाई यदि कदम कदाची तपाईँ बिरामी हुनुभयो भने तपाईँ हस्पिटल जाँदा तपाईँलाई लागेको खर्चको जम्मा तपाईँले तिर्नुपर्ने भनेको 30% मात्र पैसा पे गरे हुन्छ र त्यो 70% पैसा भने त्यही होकेनले बेहोर्छ। त्यो होकेनलाई स्याखाई होकेन भनिन्छ। दुई नम्बरमा रहेको छ कोयो होकेन। कोयो होकेन भनेको कस्तो होकेन हो भन्दा यदि तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, त्यो काम गर्ने क्रममा तपाईँलाई ठुलो किसिमको एउटा चोटपटक लाग्यो, यानि कि तपाईँले काम गर्न नसक्ने अवस्थामा पुग्नु भए पनि त्यो तपाईँ सन्चो नभउन्जेलसम्म, तपाईँ राम्रोसँग फेरि काम गर्न नसकुन्जेलसम्म तपाईँलाई कम्पनीबाट यदि त्यो होकेनमा छिरेको हुनुहुन्छ भने तपाईँलाई त्यो होकेनबाट तपाईँले काम गर्न सुरु नगरुन्जेलसम्म तपाईँलाई पैसा दिने गर्छ। त्यो होकेन भनेको कोयो होकेन हो। त्यसै गरी 3 नम्बर भनेको नेनकिन। नेनकिन भनेको पेन्सन हो। पेन्सन तपाईँले तिर्नुभएको जुन नेनकिन भनेर तपाईँले आफ्नो स्यालेरीबाट तिर्नुहुन्छ, त्यो नेनकिन भनेको तपाईँले कहिले पाउनुहुन्छ त भन्दा यदि तपाईँ जापानमा 65 वर्षसम्म तपाईँ जापान बस्नुभयो, त्यो बेलासम्म तपाईँले आफूले काम गरेको ठाउँबाट नेनकिन तिर्नुभयो भने तपाईँले 65 वर्षपछि तपाईँले तिर्नुभएको नेनकिनको हिसाब गरेर तपाईँलाई महिनामा कति पैसा तपाईँले पाउनुहुन्छ त्यसको खेसान गरेर चाहिँ तपाईँले पेन्सन पाउनुहुन्छ। तपाईँ जबसम्म तपाईँ बाँच्नुहुन्छ तबसम्म तपाईँले पेन्सन पाउनुहुन्छ। त्यो होकेनलाई नेनकिन भनिन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ खाइगो होकेन। खाइगो होकेन भनेको चाहिँ यदि तपाईँ जापानमा बस्दै गर्दा आफूले काम गर्न नसक्ने अवस्थामा पुग्नुभयो, यानि कि तपाईँको जीवनयापन गर्नलाई मात्र पनि तपाईँले अरूको सहायता बिना तपाईँले जीवनयापन गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा यदि तपाईँ त्यस्तो अवस्थामा पनि जापानमै रहनुभयो भने तपाईँको लागि राख्ने ठाउँ छुट्टै ठाउँ हुन्छ, जुन ठाउँमा तपाईँले केही गर्न नसके पनि तपाईँलाई खाना खुवाइदिनेदेखि तपाईँलाई कपडा चेन्ज गरिदिनेदेखि लिएर सबै फेसिलिटीहरू त्यहाँ हुन्छ। त्यो होकेन भनेको खाइगो होकेन हो। त्यसै गरी जुमिन्जे, जुमिन्जे भनेको चाहिँ तपाईँ जापानमा बस्ने बेलामा तपाईँले सिटी ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्सको नाम हो जुमिन्जे। त्यो ट्याक्स भनेको के हो त भन्ने तपाईँलाई लाग्छ भने त्यो ट्याक्स भनेको तपाईँ जापानमा कुनै ठाउँमा बसे बापत देशलाई तिर्नुपर्ने ट्याक्स भनेको जुमुन्जे हो भने अन्तिम सोतोकुजे, सोतोकुजे भनेको चाहिँ तपाईँले जापानमा रहेर कम्पनीमा काम गर्दै गर्दा पाउने स्यालेरीबाट जापान सरकारलाई तिर्ने पैसालाई सोतोकुजे भनिन्छ, यानि कि इन्कम ट्याक्स। यदि तपाईँ जापानमा कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ, यदि तपाईँले आजसम्म बिहे गर्नुभएको छैन भने 2026बाट सुरु हुने गरी जापान सरकारले अर्को नियम पनि ल्याउने निश्चित गरेको छ। त्यो कुरा के हो भने यदि तपाईँ बिहे गर्नुभएको छैन भने दोकुसिन जे यानि कि अविवाहित कर तपाईँले तिर्नुपर्ने हुन्छ भनेको छ 2026बाट। आशा छ यस भिडियोले हजुरहरूलाई थोरै रूपमा भने पनि सहयोगी भूमिका निर्वाह गर्यो होला भन्ने कुरा आशा लिएको छु। यहाँहरूलाई कस्तो भिडियो मनपर्छ, तपाईँले कस्तो भिडियो हेर्न चाहनुहुन्छ, यहाँहरूले कमेन्ट गरिदिनु भयो भने मैले जानेको, बुझेको, देखेको अनि सुनेको कुरालाई समेटेर अर्को भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। Thank you for watching.